लिची फलेको हेर्नुहोस्। लिची हेर, लिची। टोटल्ली यो भाङबारी एकको गाउँको घुमिसकिन्छ। यो मकै पनि सुकेछ पानी कम भएर। यहाँ चाहिँ यो चाहिँ के हो यस्तो राम्रो राम्रो के को बोट हो यो चाहिँ यस्तो। सेवारो साथीहरू, आमा छोरी हामी चाहिँ भाङबारीतिर लागिरहेछौँ आज। भाङबारीका गाउँ बस्तीहरू चाहिँ देखाउनु पर्यो आज तपाईँहरूलाई भन्दैछु म। बच्चो तुम शान्त रहो, शान्त रहो भन्दै थियो क्या। शान्त भनेको कुल रहनु क्या, हल्ला नगर्नु, नकुद्नु, माथि जाने। हामी भाङबारी स्कुलसम्म दह्रो समाउनुहोस् है। भाङबारी स्कुल गाउँकुती लाग्यो। के काममा हिँडेको त्यो पनि भन न तिमी। जग्गा किन्न होइन हौ, हाम्रो बारीमा हौ भन न। गर्मी सिजन भए पनि शीतल भएको छ होइन, पानी पर्ला जस्तो पो धुमियो मौसम,
पानी आउनु नै सक्दैन।
पानी पर्ला जस्तो धुमिरहेछ हो। हुन्छ छोरी, पानी केही हुँदैन। बाटो बनाउँदैछ कि क्या हो। फाल्गुनन्द चोकमा चाहिँ धमाधम बाटो बनाइरहेको रहेछ। जहिले बनाइरहेको मात्र देख्छु, कहिले सुध्रिने होइन बाटो, के गर्नु। ए कता पुर्याएछ।
हाई स्कुल जाने बाटो हो।
ए हलदार चोक त पुगेको छैनौँ होइन।
हजुरको चाहिँ घर कहाँ हो?
मेरो त हाम्रो माइत त यता चुक्चिनाम्बा हो, इलिङ्गोहरू।
अँ।
अनि
रबीदेखि माथि।
माथि नै हो नि, माथि यता बिरतामोलबाट जान्छौँ हामी त, अनि राँकेबाट तल झर्छौँ। टाढा भयो छैन टाढा हाम्रो। अनि यतापट्टिबाट लान्छौँ हामी। छ सङ्गम चोकतिर पुग्यौँ हामी। अब सङ्गम चोक पछि देवान चोक। वा कस्तो दामी दामी घरहरू बनेछ नि त यी गाउँभित्र दाजु।
खेतमा बनिएको।
खेत बारीभित्र, मकै बारीभित्र हेरौँ, आमामा घरै नै हो दामी बनाएछ। हजुर, कान्छी छ्यामाको घर घरै नै हेरौँ। वा पर शिरीष कस्तो दामी फुलेको, आमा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 । पारीको शिरीष हेरौँ, बाटोमै कस्तो दामी फुल फुलेको यो, यी हेरौँ त। वा धुलै धुलो छ। तर हामी चाहिँ देवान चोकमा पुगिरहेछौँ आमा छोरी। के हुन्छ हौ मान्छेले देख्दा चाहिँ यहाँ देवान चोक। अनि यो भाङबारी स्कुलमा पुगिरहेछौँ। अब यतातिर हाम्रो एउटा जग्गामा सानो लफडा परिरहेछ अरे, अनि मिटिङमा जाँदैछौँ।
अब हाम्रो त्यो मिटिङ चाहिँ खिच्न सक्दिनँ होला, भरे मेरो गोप्रो सोप्रो फुटाइदियो भने त बिजोक हुन्छ।
कान्तिसम्म
हेरौँ है त के के हुन्छ। अब हाम्रो स्कुल यो सरकारी स्कुल हो, यो मावि राम्रो एरिया छ छन त, तर अलिकति नुमिङसाको उसमा चाहिँ जग्गामा चाहिँ केही भइरहेछ अरे। भाङबारी स्कुल दमक 1 भ्रिकुटी माध्यमिक विद्यालय।
यति टाढा हो मम्मी, यति टाढा,
अब हामी टाढा होइन हो यो, के को टाढा।
यति टाढा किन
अब हामी पुग्न आँट्यौँ हाम्रो कामको कार्यस्थलमा।
टाढा?
आजको के काम चाहिँ, के काम छ हाम्रो छोरी भन्नु। आज यतातिरको गाउँ बस्तीहरू देखाउने छु साथीहरूलाई, त्यति नै। टिम्पू हुँदैछ त यता त, नखिचौँ ल त्यो चाहिँ छोरी। विशाल मान्छे भेला भएको रहेछ। आजको मेरो विशेष कामको चाहिँ भिडियो देखाउँदिनँ, अन्य दृश्य मात्रै देखाउँछु है त साथीहरू।
यो कति पुगेको छ अहिले? माथि बिच बुन्नु पर्ने हो। म त एउटा बुटा राख्नु अनि माथि चटाइ थोरै। ल ल ल।
मम्मी।
मेरो छोरीले पनि भिडियो खिच्न एकदम सिकिराखेको अवस्था छ। मेरो गोप्रो चोरेर हेर्नुहोस् न, ट्राई गरिरहेछ। जग्गा नाप्दैछ है भनेर त देखाउनु पर्यो नि यसरी टाढा बस्नेलाई त। आया,
झापाको घाममा फेरि
त्यही त
तपाईँको यो हो?
हाम्रो यता उयो दुईटा दादा सिरु कति मजाले। तपाईँ जानु भएन?
गएन हौ, मात्रै भर्खर मात्रै यता आउँछ।
ए अँ
हिँड्नु भएको तपाईँ?
होइन, यहाँ यसो घुम्न मात्रै नि, मकैबारी घुम्न मात्रै आएको। जुत्ता फ्याक्ट्रीको हालत चाहिँ यस्तो भइरहेछ। साइलाको जग्गालाई पनि नापेर आयो। हे तेरिका, जताततै लफडै लफडा रहेछ। यता मिक होटेलको छेउमा
नै तपाईँ त दुख्नुहुन्छ।
डुबिँदैन। यी यत्रो नहरलाई यहाँबाट यता बङ्ग्याएको रहेछ। अनि हुन पनि के भन्नु र। नाच्नुहोस् छोरी।
नै
मनभित्र जति पीडा भए पनि, गर्मीले जति नै पोले पनि यो ठाउँमा पुगेर शान्त फिल भइरहेछ। हेर्नुहोस् फुल फुलेको अनि नयाँ घरको नयाँ संरचना बनिरहेछ। आँप फलेको हेर्नुहोस्, आँप। Wow, just wow. आऊ टोटल्ली यो भाङबारी एकको गाउँ पो घुमिसक्यौँ त। यी मकै पनि सुकेछ पानी कम भएर। यहाँ चाहिँ यो चाहिँ के हो यस्तो राम्रो राम्रो पुक्सुक पुक्सुक परेको के हो यो चाहिँ? बाफ्रे, के हो यो? के हो यति राम्रो? यसो मात्र हेरेको मात्र क्या छोरी, के को बोट हो यो चाहिँ? यस्तो दामी छ अनि। वाउ,
मलाई दोकान
आमामामामा, बाफ्रे कस्तो दामी दामी फुल। लिची फलेको हेर्नुहोस्। लिची हेर, लिची
खान्छु।
पाकेको छैन नि त छोरी।
राम्रो आएँ? यस्तो गर्नु मलाई। जाऊ तपाईँको पालो, जानु न जानु। र दिनभर यो भाङबारीतिरै हाम्रो मकैबारीतिर समय बित्ने जस्तो छ है साथीहरू। माथि जग्गा नाप्नेहरू
दोकान जाउँ न।
हेरौँ, मिक होटेल माथि देखिँदैछ। यतातिरको जग्गा लफडा भएको, परतिर को बिचमा त्यत्रो माथिदेखि जग्गा नापेर आउनुपर्ने देख्छ क्या। आमा छोरीको घुमघाम विशाल छ घुमघाम। दामी क्या घुमघामको। यता हेर्नु, यता हेर्नु। हाम्रो चाहिँ बिहानको 9:30 देखि बेलुकाको 4:30 सम्मको काम चाहिँ भाङबारीको मकैबारीतिरै भयो। त्यही भएर थाकेर अहिले चाहिँ नास्ता गर्दैछौँ। सरर सिटी चढेर दमक चोकमा पुगियो। त्यस पछाडि हामी खाजा घर छिरेर मेरो छोरीले भ्लग बनाउँदैछिन् है त।
मम्मी स्टार बनाएको
चाउमिन हस् त,
जाउँ न सर सर।
टक्कसँगले चाउमिनको नास्ता गरेपछि हामी टक्कसँगले आफ्नो घर होइन बहिनीहरूको घरतिर टक्कसँगले गएर अब बेलुकाको खाना खाने भनेर हामी यहाँ खाजा इन्जोय
मलाई खिच्नु उतादेखि खाँदै गरेको। भयो भयो छो भयो भयो
खानु न अनि तपाईँले
गरिरहेछौँ साथीहरू।
आहा।
यस्तै छ जिन्दगानी, रमाइलो छ।
किन खानु आएको?
बरु लीलाहरूको तान्न सक्छ होला।
मम्मी
होइन नि, लीलाहरूको पनि एउटा घर छ होइन अझै।
बनाउनुहुन्छ। पूजा दिदी यता हेर्नु।
नखिच्नु।